यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा प्रधानमन्त्री देउवालाई अध्यक्ष ओलीले आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन, सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी प्रतिनिधि सभामा पेश भएको विधेयक तथा राष्ट्रपतिले सन्देशसहित संसदमा फिर्ता पठाउनु भएको नागरिकता विधेयकका विषयमा ध्यानाकर्षण गराउनु भएको एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले अध्यक्ष ओलीले उठाउनु भएको विषयहरूलाई आफूले सकारात्मक रूपमा लिएको र सत्ता गठबन्धनमा पनि त्यसबारे छलफल गर्ने बताउनु भएको जानकारी एमालेका उपाध्यक्ष नेम्वाङले दिनुभयो। भेटवार्तामा कांग्रेस नेता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमाले उपाध्यक्षहरू सुभाष नेम्वाङ र विष्णु पौडेल पनि सहभागी हुनुहुन्थ्यो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले विद्युतीय रेल सञ्चालनलाई प्राथमिकता दिने गरी रेलमार्गमा आवश्यक विद्युतीय संरचनाहरू निर्माणको कार्य तत्काल शुरू गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको हिजो संसद सचिवालय सिंहदरबारमा बसेको बैठकले नेपालको सबैभन्दा पुरानो पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गरिँदा विभिन्न सड़क खण्डमा पर्ने वन, वातावरण तथा वन्यजन्तु संरक्षणलाई ध्यान दिन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको हो। प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा तनहुँ र रघुगंगा जलविद्युत आयोजनाको अनुगमन कार्यदलले प्रतिवेदन पेश गरेको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा कार्यदलका संयोजक भूपेन्द्र बहादुर थापा लगायत 5 जना सदस्यहरूले तयार पारेको प्रतिवेदन समितिलाई पेश गरिएको हो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको हिजो बसेको बैठकमा सांसदहरूले देशैभर ट्राफिक प्रहरीको नियन्त्रणमा रहेका सवारी साधनहरूको व्यवस्थापन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। समितिको बैठकमा ट्राफिक प्रहरीको नियन्त्रणमा रहेका सवारी साधनहरूको व्यवस्थापन उपसमितिको प्रतिवेदनमाथि छलफल गर्दै सांसदहरूले ट्राफिक प्रहरीले नियन्त्रणमा राखेका सवारी साधनहरू दिनानुदिन जीर्ण हुँदै गएका र अनावश्यक रूपमा धेरै ठाउँ ओगट्ने अवस्था भएकाले यसको व्यवस्थापनको निकास खोज्नै पर्ने बताउनुभयो। महाअभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सोधपूछ र बयानका लागि बोलाउने निर्णय गरेको छ। महाअभियोग सिफारिश समितिको हिजो सिंहदरबारमा बसेको बैठकले महाअभियोगमा लागेको आरोपका सम्बन्धमा बयान लिन भदौ 15 गतेको बैठकमा बोलाउने निर्णय गरेको हो। समितिले निलम्बित प्रधान न्यायाधीश जबरालाई लगाइएको महाअभियोगका सम्बन्धमा थप उजुरी, सूचना वा जानकारी दिन सार्वजनिक सूचना गर्ने र राष्ट्रिय स्तरका कानूनी र न्यायिक क्षेत्रका संघ संस्थालाई पत्राचार गर्ने निर्णय समेत गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले अपराधको स्वरूप र प्रवृत्तिमा आएको परिवर्तनले थपिएको जटिलताप्रति सरकारको ध्यान गएको बताउनु भएको छ। प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग र काठमाडौँ उपत्यका प्रहरी कार्यालयद्वारा आयोजित उपत्यका अपराध अनुसन्धान समीक्षा गोष्ठीलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री खाँडले अपराध नियन्त्रणमा तीनै तहको सरकारको समन्वय आवश्यक भएको बताउनुभयो। नेपाल र बंगलादेश आपसमा विद्युत व्यापार सम्झौता गरेर अघि बढ़ने भएका छन्। नेपाल बंगलादेश बीच हिजो भएको ऊर्जा सहसचिव स्तरीय संयुक्त कार्य समूहको बैठकले दुई देशबीच विद्युत व्यापार सम्झौता गरेर अघि बढ़न सहमत भएका हुन्। आज बस्ने दुई देशका सचिव स्तरीय बैठकले अन्तिम रूप दिएपछि सम्झौताको प्रक्रिया अगाडि बढ़नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी लगायतका राजदूत निकोला पोलिट तथा अस्ट्रेलिया, स्विजरल्याण्ड र युरोपेली संघका निमित्त राजदूतहरूले हिजो पार्टी कार्यालय च्यासलमा सामूहिक भेटवार्ता गर्नुभएको छ। भेटमा राजदूतहरूले नेपाल सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न लागेको र त्यसमा प्रमुख विपक्षी दल नेकपा एमालेको भूमिकाका विषयमा जिज्ञासा राख्नु भएको थियो।
काठमाडौँ महानगरपालिकाले नक्सा पास नगरी अवैध रूपमा निर्माण गरिएका संरचना भत्काउने काम शुरू गरेको छ। हिजोदेखि अवैध संरचना भत्काउन शुरू गरिएको र अवैध संरचना हटाएपछि 25% पार्किङको समस्या समाधान हुने महानगरपालिकाले जनाएको छ। र देशभरमा हिजो थप 487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4177 जनाको नमूना परीक्षण गर्दा 487 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 164 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन् भने एक जनाको मृत्यु भएको छ। हाल देशभर 4298 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 39,448 जनाले कोरोना विरूद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। यो सँगै बिहान 6 बजेको समाचार सकियो। यसपछि कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।